प्यारो मामा घर चापाकोट घडेरी सुन्दर वनजङ्गलको काखमा रहेको छ। आज म मेरो छोरीसँग घुम्दै फिर्दै आएको छु। यहाँबाट फेवातालको दृश्य देख्न सकिन्छ। सरङकोट लगायत विभिन्न डाँडाहरू देखिन्छ। पोखराको हरियाली फेवाताल र मौसमले आज साथ नदिएको भएर हामीले हिम श्रृङ्खलाहरू पनि देख्न सकेन। माथिबाट
त्यो बाटो त म त हिँडेको नि थिइनँ त।
गाउँघरको रमाइलो कोदो रोपिएका छन् यहाँ। कोदो हिँड हिँड पुम्दीकोटको बाटो हुँदै भुम्दी हुँदै पनि यसमा तल झर्न सकिन्छ भने पामेबाट लगभग 4-5 किलोमिटर
100 किलोमिटर
पहाडी चढ्यो भने पनि यस स्थानमा पुग्न सकिन्छ। माथि सम्मो छ र यहाँ नवनिर्मित एउटा घरको नमुना पनि हेर्न सकियो। कस्तो राम्रो घर बनाउनु भएको रहेछ। भने यतापट्टि
अझै कहाँ तल जाने हो कि यही हो?
तल तल
यो
तल हिँड्न सिधै।
होइन।
नमस्कार है, आराम हुनुहुन्छ?
अझै भ्लगै हो?
होइन, मेरो छोरी। हजुर
यो हाम्रो घर कि होइन?
हजुर, हिँड्न तल ऊ त दुईवटा घर हो कि।
ए
पानी आयो क्या, पानी आयो। चारैतिर ईश्वरका झाल, बिचमा फेरि यहाँ धान रोपाइन्छ।
कहाँ यो तल झर्ने होइन?
माथिको धान
पानी
यता।
यो बाटो जाने।
ल है, हामी मामा घर आइयो। नबोलिकन हिँड हिँड।
कुखुरा, अरू कुखुराको प्रदेश,
कुखुरा पालन
बाख्रा पालन।
हिँडेर आउनु पऱ्यो नि त त्यहाँबाट।
ओहो नानु,
ल हुन्छ, ठिक।
नानी थाकिन् क्या हो?
अब हाम्रो मामा घर आइपुग्यो। के छ भाइ खबर?
हजुर दाइ ठिकै छ।
ल
तपाईँलाई भनेर तरकारी यहाँ रेडी गरेको छु।
कहाँ तरकारी त घर लाने तरकारी होला नि, घर लाने तरकारी तामा।
हजुर तामा घरमा खाने तरकारी।
ल जय होस्। घडेरी गाउँ है, चापाकोट घडेरी,
ओ नानु, मान्छे छौ?
पोखरा 23 मा पर्दछ, वडा नम्बर 23।
किन बोल्दैनौ त नि? आऊ भित्र आऊ,
भने यो भुम्दीको डाँडो, यताबाट यता पुम्दीकोट पनि अलिकति छेकिएको छ।
आऊ भित्र आऊ।
पुम्दीकोट छेकिँदो रहेछ यहाँबाट।
नानी